Hello, welcome back again to my new video. र आज चाहिँ म एउटा नयाँ भिडियो बनाउँदैछु मेरो स्कुलको बारेमा, श्री आदरणीय माध्यमिक विद्यालय छाँगे सन्दकपुर। यो स्कुल चाहिँ म आफैले पनि अध्ययन गरेको। So enjoy the video guys. आज चाहिँ म तपाईँहरूलाई हाम्रो श्री आदरणीय माध्यमिक विद्यालयको बारेमा देखाउन गइरहेको छु। यहाँ देख्न सक्छौँ हाम्रो आकर्षण, हाम्रो गेट एकदमै राम्रो, welcome, स्वागतम। यहाँ माथि हाम्रो स्कुलको नाम देख्न सक्छौँ, श्री आदरणीय माध्यमिक विद्यालय सन्दकपुर 1 छाँगे इलाममा रहेको यो हाम्रो स्कुल हो। निकै नै घेराबाराले निकै नै राम्रो यहाँ देखिएको छ। त्यस पछाडि म भित्र जान्छु। वा, यहाँनिर हाम्रो यतापट्टि पनि क्लासहरू रहेको छ, हाम्रो यहाँ क्यान्टिनहरू पनि यतै रहेको छ। यो हाम्रो बिल्डिङ देख्न सक्छौँ। त्यस्तै गरेर अब म जाँदैछु हाम्रो अफिसपट्टिको बिल्डिङतिर। यहाँनिर निकै नै राम्रो हामी देख्न सक्छौँ। यहाँनिर हाम्रो प्राङ्गण, हाम्रो यो माध्यमिक विद्यालयको यो हाम्रो यहाँनिर एसेम्ब्ली लगाउने यो ग्राउन्ड भयो। त्यस पछाडि यहाँ देख्न सक्छौँ, वाउ, निकै नै राम्रो भ्यू। अब त्यस पछाडि यहाँनिर हामी देख्न सक्छौँ राष्ट्रिय जनावर, राष्ट्रिय कलर, निशाना छाप, राष्ट्रिय झन्डा, राष्ट्रिय फुल, राष्ट्रिय चराको बारेमा। सबैभन्दा पहिले म तपाईँहरूलाई यहाँनिर राष्ट्रिय जनावर हाम्रो गाईको बारेमा देखाउन गइरहेको छु। वाउ, नजिकबाट हामी यसको डिटेल्स हेर्नेछौँ। निकै नै राम्रो छ यो। यो चाहिँ हाम्रो राष्ट्रिय जनावर भयो, हाम्रो गाई राष्ट्रिय जनावर। त्यस्तै गरेर म तपाईँहरूलाई अर्को सिमरिक हाम्रो कलरतिर लान चाहन्छु। यो पनि निकै नै आकर्षण छ। त्यस्तै गरेर म तपाईँहरूलाई हाम्रो नेसनल एन्थम, राष्ट्रिय गान, हाम्रो राष्ट्रिय गानाको बारेमा देखाउन गइरहेको छु। अब यो साइडबाट हेरौँ न, निकै नै आकर्षण देखिएको छ। यो भित्तामा भएको कलर्सले गर्दा, भित्तामा भएको फिगर्स चित्रले गर्दाखेरि चाहिँ निकै नै राम्रो यहाँ देखिएको छ। यहाँ हामी बेलम राष्ट्रिय झन्डा त्यहाँनिर देखिन सक्छौँ। अनि यहाँनिर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। वाउ, यहाँ निकै नै राम्रो छ। यसको रचनाकार यहाँ देख्न सक्छौँ प्रदीप कुमार राई, व्याकुल महिला भनेर यहाँ देख्न सक्छौँ। त्यस्तै गरेर तपाईँहरूलाई म माथिल्लो स्टेपको फ्लोरमा पनि त्यहाँनिर केही आकर्षण हाम्रो चित्रहरू छ। यहाँबाट हामी टक्क देख्न सक्छौँ। यो बिल्डिङ भयो हाम्रो, रेलिङ बार, नेसनल हाम्रो नेपालको झन्डा त्यहाँनिर छ। निकै नै राम्रो देखिन्छ यहाँबाट हेर्दाखेरि। यहाँ अलिकति जुम पनि गरिदिनु पर्यो। वाह, दामी छ। सन्दकपुर 1 छाँगेमा रहेको यो श्री आदरणीय माध्यमिक विद्यालय। त्यस पछाडि म तपाईँहरूलाई माथिल्लो स्टेपको पनि देखाउन चाहन्छु। वाउ, यहाँ पारीको भ्यू हेर्न सक्छौँ हामी डाँडाको। यहाँ देख्न सक्छौँ हाम्रो फुलहरू। यो फुलहरू निकै नै राम्रा सुन्दर रहेका छ। यो फुलहरूले हाम्रो स्कुललाई अझै राम्रो सुनमा सुगन्ध थपेको छ। अब त्यस्तै गरेर म तपाईँहरूलाई देखाउन चाहन्छु हाम्रो नेपालको राष्ट्रिय झन्डा। यो राष्ट्रिय झन्डा निकै नै आकर्षण राम्रो छ। सायद हाम्रो विश्वभरको यस्तो आकारको राष्ट्रिय झन्डा सायद नेपाल मात्रै हो। एकदम युनिक छ। चन्द्र सूर्य यहाँ देख्न सक्छौँ। त्यस्तै गरेर म तपाईँहरूलाई निशाना छाप म देखाउन चाहन्छु। वाउ, निकै नै राम्रो छ। हिमाल, पहाड, लालीगुराँस, राष्ट्रिय झन्डाले भरिभराउ हाम्रो निशाना छाप निकै नै राम्रो, निकै नै आकर्षण देख्न सक्छौँ हामी यहाँनिर। त्यस्तै गरेर म फेरि पनि अर्को साइडमा जान्छु। यो फुलहरू, नेपालको राष्ट्रिय झन्डा, यो फुलहरू निकै नै राम्रा छन्, फुलिरहेको छ। अब त्यस पछाडि म लान्छु हाम्रो यहाँनिर तल्लोपट्टिको चाहिँ हाम्रो हेल्पस भयो हाम्रो सन्दकपुर 1 छाँगेको। त्यस पछाडि हामी यहाँ देख्न सक्छौँ, वाउ, अब राष्ट्रिय चरा डाँफे। हामी नजिकबाट हेरौँ यसको खुट्टा नजिकको डिटेल्स, हिमाल, झरना अनि छुट्याउनै नआउने यो ठाउँ, यो पाट। वाउ, यो भिर त एकदमै बवाल छ। यहाँ हामी रुखलाई हेर्न सक्छौँ नजिकबाट। वाउ, निकै नै राम्रो बबाल छ। हाम्रो राष्ट्रिय चरा डाँफे यहाँ हेर्न सक्छौँ। वाउ, डाँफेको शिर दामी छ। अब त्यस्तै गरेर अर्को हाम्रो राष्ट्रिय फुल लाली गुराँस। वाउ, निकै राम्रो छन्, दामी छ हाम्रो राष्ट्रिय फुल लाली गुराँस। जे भए पनि यो हाम्रो यहाँनिर भित्तामा सजिएका जति पनि हाम्रा राष्ट्रिय जनावर, राष्ट्रिय फुल, निशाना छाप, राष्ट्रिय झन्डा, राष्ट्रिय कलर, यसले निकै नै राम्रो हाम्रो स्कुललाई शोभा निकै नै राम्रो राम्रो देखिएको छ। हामी यो अहिले देख्न सक्छौँ। यो चाहिँ माथिल्लो ताला भयो, यहाँबाट तल्लो ताला हाम्रो यो हाम्रो एसेम्ब्ली लगाउने ग्राउन्ड, यहाँनिर हामी एसेम्ब्ली लगाउँछौँ। र त्यस्तै गरेर यहाँनिर पारीको भ्यूहरू पनि एकदम बबाल छ। यो सायद माइपोखरीको उचाइबाट थोरै मात्रै अलिकति थोरै डाउनमा होला सायद। माइपोखरीको उचाइ 2100 होला सायद समुद्र सतहबाट 2100मा छ भने यो पनि लगभग 19-20 सम्भवतः आउन सक्छ। यो भ्यू तपाईँहरूको लागि ल हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो स्कुललाई भिजिट गरिदिनु भयो भिडियो मार्फत, त्यसको लागि धन्यवाद। ल आज यति नै।